ए केटी, तैँले गर्दा मेरो प्राण भन्दा प्यारो भाइको ज्यान गयो। अब म तँलाई यो संसारबाट अलग बनाइदिन्छु, बुझिस्?
धेरै नहाँस, धेरै हाँस्यो भने दशा लाग्छ। अब तेरो पनि दशा सुरु भयो, बुझिस्?
दशा? दशा मेरो होइन, अब तेरो सुरु हुन्छ, तेरो, बुझिस्? ए केटा हो, के हेर्छस्? समात त्यसलाई, समात। ए केटा हो, तिमीहरू तिनजना यताबाट जाऊ, हामी यताबाट घेर्छौँ। त्यसलाई छोड्ने होइन, छोड्ने होइन। मेरो आँखा आज त मेरो यो पन्जाबाट भाग्न सफल भई, अर्कोचोटि यसको मृत्यु निश्चित छ। केटा हो।
हर्के, समय पनि कति छिटो बित्दो रहेछ। आजभन्दा भोलिभन्दा हामी पनि बुढो भइसकेछौँ। फेरि मान्छे बुढो भए पनि म त तन्देरी छ नि हाम्रो।
अब तन्देरी भएर के गर्नु, छोराछोरी लाठे भइसके, बुद्धि भनेको एक पैसाको छैन।
होइन के भन्छ यो हर्के, त्यत्रो बुद्धि भएको छोरालाई पनि एक पैसा बुद्धि छैन भन्छ बा।
होइन भूपाल, मेरो छोराको कहाँबाट देख्यो बुद्धि? मैले देखिनँ त।
होइन के भनेको हो, त्यत्रो जादु देखाएर हिँड्ने छोरालाई पनि बुद्धि नै छैन भन्छ, यो के भनेको हो?
त्यही त काका, अब त्यत्रो माझमा चाहिँ म सबैको बुद्धिमानी रे, मेरै बाउले चाहिँ म बुद्धिमानी होइन भनेर गाली मात्रै गर्नुहुन्छ। अब एकचोटि काकाले राम्रोसँग सम्झाउनु पर्यो काका।
किन बुद्धि छैन भनेको?
उता जा मारा।
यता आइज।
अरूको छोरा सबै विदेश देश विदेश जान्छन्, बाबुआमालाई खुसी दिन्छन्। हाम्रो चाहिँ छोराको ताल यस्तो छ।
ए बा, हजुरले त अर्काको छोराछोरीको मात्रै प्रगति देख्नुहुन्छ है, आफ्नो छोराले चाहिँ यति दुःख मेहनत गरेको चाहिँ प्रगति देख्नुहुन्न है बा?
होइन, के प्रगति गरेको जस्तो लाग्यो तँलाई?
बा, बाटोमा हिँड्दाखेरि सबैले मलाई जादुगर भनेर चिन्छन्, अनि भएन त प्रगति?
लौ नापिस तेरो जादुगर।
नाप्नु पर्दैन के बा, जादु गरे पुग्छ।
होइन, के नाप्ने कुरा भइरहेछ यहाँ? तैँले बाउले भनेको कहिल्यै नसुन्ने भइस होइन?
आउनुभयो मास्टर साहब, स्कुलमा त्यो बच्चाहरूलाई भाषण दिँदा दिँदा मुख दुखेन भने हुँदा हुँदा यो जादुगरलाई पनि भाषण दिन यहाँसम्म आइसक्यो बा।
तिमीलाई हामीहरूले भनेको कुरा त भाषणै लाग्छ नि। खालि यो मुसो जस्तो मान्छेलाई काँधमा बोकिया छ, हिँड्या छ, धन्न माथिबाट भगवान्ले तिमीहरू दुईजनाको जोडी चाहिँ बनाएरै पठाएर रहेछन्।
होइन मास्टर साहब, सानो भनेर चाहिँ नहेप्नु क्या, उसले जस्तो प्रगति कसैले पनि गर्न सक्दैन। बुझ्नुभयो त मास्टर साहब? ए छडी, अब आफ्नो पेसामा त जानै पर्यो, हो कि भन् त? अब जादु पनि देखाइन्छ, नाम पनि कमाइन्छ। ल हिँड अब, ए छडी हिँड, आफ्नो पेसाको जादु गर्नलाई हिँड।
नसकिने भयो भूपल, छोराको ताल यस्तो छ, देखिस् होला नि।
आर्यन हेर्न यार, म आजकल एकदमै कार्यक्रम बिजी भएर घर परिवार अनि साथीभाइलाई भेट्ने समय दिनै सकेन यार।
होइन, बिजी भएको त धेरै राम्रो नि यार। यहाँ मान्छेहरू सबैजना बेरोजगार भएर दिमागै खराब भइसक्यो। अँ साँच्ची सुन त, फेरि मेरो पर्सि इङ्गेजमेन्ट छ नि, आउनुपर्छ नि त चाहिँ।
सरी यार, हेर्न अहिले मेरो यो महिनाभरि नै प्याक छु क्या। अब नेपाल टुर मेरो प्रोग्रामै प्रोग्राम छ होइन। पछि कुनै नेक्स्ट टाइममा इन्जोय पार्टी गरौँला नि, हुन्न?
हुन्छ नि यार, जिम्मा लिएको काम त गर्नै पर्यो। कुनै दिन छुट्टै पार्टी गरौँला।
पार्टी होइन, अब त सिधै माथि जानेछस्, माथि। आरने तेरो मृत्यु निश्चित छ। केटा हो, के हेर्छौ मलाई? ठोक यिनीहरूलाई।
पख्नुहोस्, एकछिन पख्नुहोस्, मलाई साह्रै गाह्रो भयो है। एकैछिन पख, यो झोला राख्न दे एकैछिन। पक, तँलाई पनि साह्रै गाह्रो भयो होला। यो हातले हान्दा यो हातले हान्दा तँलाई गाह्रो भयो। तेरो खुट्टाको पावर छैन, त्यसले हान्त एकचोटि।
ए छोड्न
हान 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 हान।
लाग्दैन त्यसलाई,
ए लागेन, तेरो खुट्टा मेरो हातमा छ, तेरो यो छोटो हातले मलाई कहाँ भेट्छ?
छोड्दे मलाई, छोड्ने मात्रै म तँलाई देखाइदिन्छु।
कहाँ लाग्छ?
छोड भनेको म लड्न आइसकेँ।
ए लड्न लागिस्? एकछिन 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 है, तेरो यो पेटले पनि त्यो किक गएन हेर है।
के भयो?
तँलाई काटा आउँछ?
काँटा हेर्ने पक, तँलाई काँटा देखाउनु पर्ने होइन?
अँ, ए पख्नै पर्ने? हेरौँ त,
काँटा हेर्छस्?
हेरौँ त।
या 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 देखिस्? या या देखिस्?
ओहो
या ये देखिस्?
ओहो, तेरो यो काँटा चाहिँ त्यो झाँक्री उफ्रिया त हुँदो रहेछ है। छोड्दै या, तैँले मलाई चिनिस् नि?
को त?
हे तेरिका, तँ भीमसेन होइन?
भीमसेन।
कस्तो बिर्सिने मान्छे क्या तेरो। अब मेरो साथीभाइ, तेरो बाउ त मेरो साथी हो।
बढी बोलिस् तैँले, मभन्दा सानो देख्छु, बाउको साथी कसरी भइस्?
बढी बोल्यो रे। म तँलाई थाहा छ नि म जादुगर हुँ भनेर, त्यही भएर यस्तै सानो हट्टकट्ट ह्यान्डसम भएको हो क्या।
ए जादुले हो?
अँ सिक्ने त?
त्यसो भए मलाई जादु सिकाइदेऊ न। लौ न लौ न लौ न।
पक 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 पक, एकछिन पक, यता सोफामा बसौँ।
यो त भुइँ हो नि, हो भुइँ हो, कहाँ सोफा हो?
एकछिनलाई सोफा सम्झेर बस् न, बस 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 बस, ल बस।
हो हो। ल ल बस, मजाले जादु सिकिन्छ।
अब जादु सिक्ने मान्छे मजाले बसेर सिक्नु पर्यो नि। त जादु सिक्ने हो नि त, अलि यता आइज त, तेरो गाला अलि मिलाउनु पर्ने छ है।
सिक्ने सिक्ने सिक्ने। के गरे यो जादु सिका कि कुटेको?
अनि केही सिक्नको लागि त केही मिलाउनु परेन?
ल पर्यो।
ओहो, यता रातो भएछ, यता सेतो भएछ,
हो, तैँले जादु सिकाउनु लागेको चाहिँ होइन।
बल्ल भने मिलो मिलो मिलो।
मिल्यो? ल ल ल।
ओहो, तेरो यो दारी चाहिँ लास्टै घारी भएछ हेर।
हो र, तेरो जस्तै हुन्छ नि जादु सिकेपछि।
हो हो, मजाले हुन्छ, मजाले। पह है।
के गर्ने?
यता आइज त। यो जेल हो क्या, जेल?
थु, सिंहलाई झेल
यो नेपाली जेल हो, जादु सिक्ने होइन त।
सिकान, जादु चाहिँ सिकान।
लपक
के भो बस्न, किन उठ्न ला?
जादु सिकाउँदाखेरि अन्तरु मन्तरु जन्तरु गिली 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 छु मन्तर गर्नु परेन? पर्यो नि। ल बस, ध्यान दिएर बस्ने है,
सिकाउँछस् नि?
सिकाउँछु बस। घिन्तान घिन्तान गर्न पर्ला नि फेरि, झन् जादु सिकाएर म जस्तै बनाउन भनेको त। ल है, अलि ढाड मिलेन क्या यहाँ?
कसरी कसरी सिधो बस्ने हो?
अँ सिधा, अलि सिधा।
भयो भयो भयो।
अब घाँटी पनि, ए घाँटी अलिकति मिलाउनु पर्छ क्या, घाँटी।
कहाँ यतै हो घाँटी मिलाउनु पर्ने?
अँ घाँटी राम्रोसँग बल्ल मिल्दैछ है, अलि सिधा। अँ ल केटा राम्रोसँग बस है, है जादु सिक्ने होइन त।
ल ल ल।
ल है। साला नाके साला जिरो भएर के भयो त, दिमाग हुनुपर्छ। ए छोरी छोरी यहाँ आइज।
के भयो?
आर्यन, तँलाई अगाडि नै तेरो टिकट टालोको लागि शुभकामना छ। तेरो टिकट टालोमा आउनु नपाए पनि कुनै दिन आउनेछु है, त कुनै टेन्सन नलि ल।
हुन्छ यार, तेरो राम्रो होस्।
ल म अहिले लाग्छु, मेरो कार्यक्रम सक्ने बित्तिकै तँबाट आउँछु। ल छोरी लाइज। केही पऱ्यो भने सम्झी यो जादुगर है त।
ल ल बाई।
ल भाइ।
आर्या, किन निराश भएर बसेकी?
त्यस्तो केही होइन आर्यन।
अनि किन निराश भएर बसेकी त? अब त तिम्रो सबै खुसी पुरा भयो नि।
हेर नेहा, मलाई तिम्रो चित्त दुखाउने चाहना थिएन।
सागर, तिमीले मलाई ठुलो पाप हुनबाट बचायौ। मैले आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ थिएँ। यो सब आर्य दिदीले मेरो खुसीको लागि गर्नुभएको मैले किन बुझ्न सक्दिनँ? आर्य दिदीले आर्यनलाई धेरै माया गर्नुहुन्छ अनि आर्यनले पनि दिदीलाई। अनि म आर्यनसँग कसरी खुसी हुन सक्थेँ? माया पाउन सबैको भाग्यमा हुँदैन रहेछ।
माया गर्ने अधिकार सबैलाई हुन्छ। कुनै पुरा हुन्छ नि त कुनै मिठो सम्बन्ध जस्तै बनेर बस्छ।
जबसम्म सपना थिए सबै कुरा राम्रो थियो, अब छैन, तर पनि केही छैन। सागर, हामीले माया त गरिसक्यौँ, तर मायाको कर्तव्य पुरा गर्न अझै बाँकी छ।
तिम्रो ठिक भन्यो, अहिले केही बिग्रिया छैन। तिमी र म एक भएर त्यो सपना पुरा गर्नुपर्छ।
हस्।
यहाँहरू सबैलाई नमस्कार। आज मेरो छोरोको टिकोटालोको दिन। आजको दिन म यहाँहरू सबैलाई एउटा खुसीको खबर सुनाउन चाहन्छु। त्यो के भने आज यसको जन्मदिन। जन्मदिनको दिनमै छोराको टिकोटालो गर्न पाउँदा म एकदमै खुसी छु। ल अब हाम्रो मिराजीको छोरी अगाडि आऊ त।
नेहा, त अगाडि जा, अङ्कलले तँलाई बोलाउनु भएको छ।
होइन दिदी, म जान्न। तपाईँहरूले कसरी सोच्नुभयो म तपाईँलाई दुःख दिएर खुसी हुन सक्छु? मेरी प्यारी दिदी, आर्यनले त तपाईँलाई माया गर्छ, सिर्फ तपाईँलाई। अनि म कसरी आर्यनसँग बिहे गर्न सक्छु? सागरले मलाई सबै कुरा भनेर मलाई सहयोग गर्यो, नत्र मैले आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दिनथेँ।
तिमी संसारकै राम्री मान्छे हो, तिमी सधैँ खुसी हुनुपर्छ।
नेहा मेरी छोरी, तैँले एकदम ठिक गरिस्। म आज एकदम खुसी छु मेरी छोरी, एकदम खुसी छु।
ल अब जे हुनु भइगयो, अहिलेसम्म केही बिग्रेको छैन। आर्य यता आऊ त।